Hello and namaste everyone, welcome to my YouTube channel. आज हामी क्लास 12 को म्याथमेटिक्सको डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपलबाट केही हिसाबहरू हेर्न गइरहेका छौँ। यो च्याप्टरबाट चाहिँ मेनली 4 मार्क्स र 6 मार्क्सबाट सोध्ने चलन छ र हिसाब गर्नुभन्दा अगाडि हेरौँ केही फर्मुलाहरू। सजिलोको लागि मैले फर्मुला टिपेर राखिसकेको थिएँ। A function y equals to fx is said to be differentiable with respect to x if the limit h tends to 0 fx plus h minus fx divided by h। यो चाहिँ डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपलको मेन फर्मुला मानिन्छ र यो पार्टको हिसाब गर्नुभन्दा अगाडि हामीले एउटा यो formula limit k tends to 0 sin k by k equals to 1 हुन्छ, यो जान्नु पर्यो। र अर्को लोगारिदम अन्तर्गत लिमिट x tend to 0 छ है, लिमिट x tend to 0 भए log 1 plus x divide by x equals to 1 हुन्छ, यसको डेरिभेटिभ 1 हुन्छ। याद गर्नुहोस् है, यहाँ पनि x छ, तल पनि x छ र लिमिट x tends to 0 भए e को power x minus 1 divide by x equals to 1 हुन्छ, यो पनि याद गर्नु पर्यो। र धेरै ठाउँमा युज हुन्छ यो फर्मुला, लोगारिदमको फर्मुला हो यो। Log x minus log y छ भनेपछि log x upon y हुन्छ। यसै फर्मुलासँग आधारित भएर हेरौँ केही हिसाबहरू। हिसाबहरू मैले पहिले नै गरेर राखिसकेको छु। हामीले यहाँ चाहिँ मेनली 3 टाइप्सको हिसाब मोस्ट रिपिटेड छ। Log tan x, log tan x को यो हिसाब हेर्नुहोस्, 2074मा, 72मा, 70 र 63मा एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो। यसको सोल्युसन हेरौँ। Fx equals to log tan x छ, हामीले एक्समा x plus h मान्नुपर्छ। Fx plus h equals to log tan x plus h भयो। अब फ्रम फर्स्ट प्रिन्सिपल यो फर्मुला भइहाल्यो, यहाँसम्म बुझ्नुभयो होला। र fx plus h भनेको log tan x plus h मैले भ्यालु राखेँ, fx भनेको log tan x यो पनि भ्यालु राखेँ मैले। अब चाहिँ यसको यो फर्स्ट स्टेप भयो है, यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेपमा चाहिँ हामीले पुट गर्नुपर्छ, आफ्नो सजिलोको लागि जे पुट गर्दा पनि हुन्छ। मैले tan x equals to y put गरेँ, similarly tan x plus h equals to y plus k भयो। अब k यता आयो, y उता गएर माइनस हुँदाखेरि tan x plus h minus tan x भयो। यहाँसम्म बुझ्नुभयो होला। अब हेरौँ, यहाँ मैले के गरेको छैन, यहाँ tan x plus h भनेको y plus k यहाँ मानेको मैले यहाँ भ्यालु राखेको हो र tan x भनेको y यहाँ मैले भ्यालु राखेँ। अघि नै हामीले हेरिसक्यौँ, log x minus log y equals to log x upon y हुन्छ। अब log y plus k minus log y equals to log y plus k upon log y हुन्छ, फर्मुला भयो। अब हेर्नुहोस्, log 1 plus x upon x को डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ है। मैले त्यो फर्मुलासँग मिलाउनका लागि k upon y ले तल मल्टिप्लाई गरेँ र k हटाउन लागि यहाँ k ले मल्टिप्लाई गरेँ र 1 upon y ले मल्टिप्लाई गर्दाखेरि y हट्यो है। अब ल log 1 plus k upon y whole upon k by y को डेरिभेटिभ 1 भयो, बाँकी रह्यो k by h, k by h यहाँ बाँकी रह्यो, 1 upon y बाहिर आयो। यहाँसम्म बुझ्नुभयो होला। नबुझे फेरि भिडियो अगाडि हेर्नु होला अथवा पज गरेर यसको स्क्रिनसट लिन पनि सक्नुहुन्छ तपाईँले। 1 upon y limit h tends to 0 भयो। अब k को value tan x plus h minus tan x, sorry k equals to tan x plus h minus tan x हामीले माथि लेट गरेको थियौँ, मैले त्यही भ्यालु यहाँ लिएर राखेँ। अब tan x plus h भनेको sin x plus h upon cos x plus h, sin x भनेको चाहिँ sin x by cos x। अब यसको एलसिएम लिँदाखेरि क्रस मल्टिप्लाई भयो, यो चाहिँ तल गएर मल्टिप्लाई भयो। यहाँसम्म बुझ्नुभयो होला, एलसिएम लिएको मात्रै हो। र यो फर्मुला हेर्नुहोस्, अब sin x plus h into cos x minus cos x plus h into sin x, यो भनेको चाहिँ क्लास 10 मा पढेको sin c minus d को फर्मुला हो अथवा sin a minus b को फर्मुला।
Sine A minus B भनेको के हो? Sine A cos B minus cos A sine B है। अब सही अनुसार मैले फर्मुला राखेँ। यो भनेको के? Sine x plus h minus x, एक्सले x cancel गर्यो, बाँकी रह्यो एच, साइन एच बाँकी रह्यो, यो एचको चाहिँ यो एच रह्यो हो। अब यस्तो बेलामा चाहिँ मैले वान बाई why यता बाहिरको बाहिरै छ, Sine h plus sorry sine h by एचले मैले एकतिर राखेँ र बाँकी रह्यो one by cos x plus h cos एक्सले मैले अर्कोतिर राखेँ। अब साइन एच बाई एच भनेको वान हुन्छ है। अब one into one by y गर्दा त्यही भयो, इन्टु अब मैले एचको ठाउँमा जिरो राख्दाखेरि एक्स प्लस एचमा जिरो राखेँ, एच जिरो भयो, cos x into cos x cos square x भयो है, कस स्क्वायर एक्स भयो। अब वाइ भनेको के हो? वाइ भनेको माथि हेर्नुहोस्, y equals to tan x हो है, y equals to tan x हो। अब वान अपन टेन एक्स भनेको चाहिँ cos x by sine x हो है। अब कस एक्सले कस स्क्वायर एक्सले काट्यो, एउटा कस एक्स मात्र बाँकी रह्यो र रह्यो one upon sine x into cos x बाँकी रह्यो। यहाँसम्म बुझ्नुभयो होला। अब हामी अर्को हिसाबतिर बढ्छौँ। यो पनि मस्ट आइएमपी क्वेसन हो, हेर्न सक्नुहुन्छ। ओल्ड is गोल्डमा पनि 2076मा 72 र 2069मा सोधेको क्वेसन हो। यो चाहिँ सेकेन्ड प्याटर्नको क्वेसन हो, फर्स्ट डेरिभेटिभबाट गर्ने, सरी यो चाहिँ फर्स्ट प्रिन्सिपलबाट गर्ने सेकेन्ड प्याटर्नको मोस्ट इम्पोर्टेन्ट क्वेसनमा मानिन्छ। Fx equals to ln cos inverse x है, यो चाहिँ हामीले दिएको छ। हामीले चाहिँ यहाँ एक्स प्लस एचमा एक्समा एच एड गऱ्यौँ, यहाँसम्म बुझ्नुभयो होला। यो चाहिँ फर्स्ट प्रिन्सिपलको फर्मुला भइहाल्यो। अब एक्स प्लस एच भनेको यही मैले भ्यालु राखेँ यहाँ, एफएक्सको पनि मैले यहाँ भ्यालु राखेँ। अब अगाडिको जस्तै हामी स्टेप टूमा आइसक्यौँ, स्टेप वान हामीले कम्प्लिट गरिसक्यौँ। अब स्टेप टूमा चाहिँ हामीले पुट गर्छौँ। कस इन्भर्स एक्सले मैले why put गरेँ। अब इन्भर्स छ, उता जाँदाखेरि के हुन्छ, डिभाइड हुन्छ हो, त्यही भएर कस वाइ भयो, बाँकी रह्यो एक्स। सिमिलरली यता cos inverse x plus h equals to y plus k भयो। अनि एचको भ्यालु मैले राख्दाखेरि एक्स उता गएर माइनस भयो, cos y plus k minus cos y भयो। अब नाउ हेर्नुहोस् यता, लिमिट एच टेन टु जिरो, मैले यहाँ भ्यालु मात्र राखेको हो। Cos inverse x plus h भनेको why plus के, यहाँबाट आएको भ्यालु हो यो चाहिँ यहाँबाट आएको भ्यालु हो। र cos ln cos inverse x भनेको चाहिँ हामीले वाइ मानेको थियौँ, कस इन्भर्स एक्सले हामीले वाइ मानेको थियौँ, त्यो भ्यालु राखेको मैले। अघिको जस्तै फर्मुला हो पनि, माइनस छ भने माइनसमा लगारिदम छ भनेपछि डिभाइड हुन्छ। र अब मैले फर्मुलामा लानका लागि वान प्लस के बाई why थियो माथि, तल पनि के बाई वाइले मल्टिप्लाई गरेँ र यसले हटाउनको लागि के बाई वाइले मल्टिप्लाई गरेँ। यहाँ के छ, यहाँ वाइ छ है, एचको एच नै यहाँ छ, वान बाई why बाहिर गयो, यो भनेको चाहिँ वान भयो डेरिभेटिभ यसको, बाँकी रह्यो के बाई एच है। अब हामीले के सपोज गरेको थियौँ, यदि यस टेन्स टु जिरो हुन्छ है, यदि यस टेन्स टु जिरो हुन्छ भने के टेन्स टु पनि जिरो हुने गरी हामीले सपोज गरेको थियौँ, त्यही भएर हामीले यहाँ के टेन्स टु जिरो लेख्यौँ। अब के अपन एचको भ्यालु हेर्नुहोस्, यहाँ हामीले एचको भ्यालु यहाँ निकालेको छौँ, cos y plus k minus cos y, त्यो चाहिँ हामीले यहाँ भ्यालु पुट गरियो। अब कस सी माइनस कस डीको फर्मुला, यो क्लास 10मा हामीले पढेको त्रिकोणमितिमा पढेको फर्मुला हो, 2 sine D plus C by 2 into sine D minus C by 2, cos C minus cos D minus cos सीको फर्मुला, सरी यो चाहिँ कस सी माइनस कस डीको फर्मुला हो। अब वान बाई why भइहाल्यो यता। अब माइनस why र माइनस why cancel भयो, माइनस के को नेगेटिभ साइन चाहिँ अगाडि गयो है, यहाँ गएर नेगेटिभ साइन भयो, माइनस वान बाई why भयो र मैले अरू जस्ताको तस्तै लेखेँ। अनि साइन के बाई टू यहाँ आयो, यो के छ यसले चाहिँ मैले डिभाइड बाई टू गरेँ, यो टूले माथि गएर डिभाइड बाई टू गरेको हो, यो फेरि मल्टिप्लाई गरेर तल नै आउँछ, कुरा एउटै हो, नभए चाहिँ तपाईँले त्यसलाई के बाई टू इन्टु टू गर्न पनि सक्नुहुन्छ। अब यो भनेको पनि limit k by two tends to zero भनेको र के टेन्स टु जिरो भनेको एउटै हो, 2 into 0 equals to 0 हुन्छ है।
ल हेर्नुहोस्, अब हामीले पढेको फर्मुला के थियो? Limit x tend to 0 sine x upon x equals to 1 थियो है। यदि limit x tend to 0 x upon sine x equals to पनि 1 हुन्छ, किनभने यो भनेको 1 अपन 1 भयो नि त, 1 अपन 1 भएर यो पनि 1 भयो। यसरी सम्झिनुहोस् तपाईँले। अब k by 2 upon sine k by 2 भनेको 1 भयो र योमा चाहिँ मैले के को भ्यालु 0 राखेँ। 0 राख्दाखेरि 2y by 2 हुन्छ, 2ले 2 काट्यो, बाँकी रह्यो y। अब हेर्नुहोस्, minus 1 upon y into sine y भयो। अब साइन y भनेको के हो? Square root under 1 minus cos square y हो। y भनेको हामीले माथि के निकालेको थियौँ? Y equals to cos inverse x निकालेको थियौँ हामीले है। अब मैले त्यो भ्यालु पुट गरेँ। अब कस स्क्वायर y भनेको हामीले x निकालेको स्क्वायरको चाहिँ x square भयो। यो चाहिँ हाम्रो एन्सर। I hope तपाईँले यहाँसम्म बुझ्नुभएको छ। र अब हामी नेक्स्ट मोडलतिर बढौँ। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, हेर्न सक्नुहुन्छ ओल्ड is गोल्डमा 2075मा, 69मा, 60मा, 68मा लगातार सोधिरहेको छ यो क्वेसन है। E को power sine x, fx equals to e को पावर साइन एक्स हामीले क्वेसन दिएको छ यस्तो। अब हामीले एच एड गर्नु पऱ्यो, fx plus h equals to e को power sine x plus h हुन्छ है। अब चाहिँ फर्स्ट प्रिन्सिपल अनुसार limit h tend to 0 fx plus h minus fx divide by h हुन्छ है। अब हामी फर्स्ट स्टेप गरिसक्यौँ। अब सेकेन्ड स्टेपमा हामीले पुट गर्नु पर्यो। पुट गर्दाखेरि चाहिँ sine x equals to y put गरेँ, sine x plus h equals to y plus k put गरेँ मैले है। अब के को भ्यालु निकाल्नको लागि चाहिँ वाइ उता गयो, माइनस भयो, sine x plus h, y भनेको साइन एक्स माइनसमा आयो। यहाँसम्म बुझ्नुभयो होला। अब सच that कसरी पुट गर्नु पऱ्यो? एच टेन्स टु 0 भयो, के टेन्स टु भने 0 हुनु पऱ्यो। अब limit h tends to 0 x plus h भनेको हामीले के निकालेको थियौँ? साइन एक्स प्लस एच भनेको why plus के र साइन एक्स भनेको वाइ निकालेको थियौँ। मैले त्यो भ्यालु पुट गरेँ। यो दुइटाबाट चाहिँ ई को पावर why common आयो, यता ई को पावर why के सरी ई को पावर के माइनस 1 बाँकी रह्यो, डिभाइड बाई एचको एच नै छ। अब ई को पावर why बाहिर आयो, limit h tends to 0 h tends to 0 e को power k minus 1 divide by h छ। हाम्रो फर्मुला के हो? Limit x tends to 0 e को power x minus 1 divide by x equals to 1 हुन्छ है। अब मैले तल के ल्याउन पर्यो? ई को पावर के छ भनेपछि तल पनि के चाहियो, त्यसपछि मैले के ल्याएपछि मल्टिप्लाई बाई के गर्नु पर्यो, त्यही भएर डिभाइड बाई के इन्टु माथि पनि केले मल्टिप्लाई गरेँ, डिभाइड एचको एच यहाँ छ। अब यो भनेको 1 भयो। अब के को भ्यालु हामीले पुट गरियो है, के को भ्यालु यहाँ पुट गरियो, sine x plus h minus sine x, एचको H नै छ। यहाँसम्म ई को पावर why भनेको यी माथिको तल आएको हो, त्यो बुझ्नुभयो होला, म त्यही कपी गरेर आएको छु। अब साइन सी माइनस साइन डीको फर्मुला लगाउनुहोस्, 2 cos C plus D by 2 into sine C minus D by 2, त्यसको फर्मुला हो। मैले फर्मुला लगाएँ। फर्मुला लगाउँदाखेरि साइन एक्स प्लस एचबाट माइनस एक्स, एक्सले एक्स क्यान्सल गर्यो, एच बाई 2 बाँकी रह्यो, sine h by 2 divide by h by 2 गरेँ। यसले पनि मैले एचले डिभाइड बाई 2 गरेँ, त्यही भएर चाहिँ माथि पनि 1 बाई 2ले मल्टिप्लाई गरेँ हो। यसलाई र यसले मैले छुट्याएँ, limit h tends to 0, यसको मैले यहाँ लेखेँ 2 cos x plus h plus x by 2 भयो। यो भनेको 1 भयो, ई को पावर why into 1 ई को पावर why, यहाँ एचको ठाउँमा 0 राख्दाखेरि cos 2x by 2 हुन्छ, 2ले 2 के 2 क्यान्सल गर्यो, बाँकी रह्यो कस एक्स है। अब ई को पावर why भनेको के हो त? अब वाइ भनेको हामीले माथि निकालेको थियौँ, y equals to sine x हो, मैले त्यही पुट गरेँ, कस एक्स कस एक्स भइहाल्यो, ई को पावर why भनेको ई को पावर साइन एक्स। यो थ्रीवटा प्याटर्न चाहिँ तपाईँले गर्नुभयो भनेपछि ओल्ड is गोल्डको सबै क्वेसन लगभग सकिन्छ फर्स्ट प्रिन्सिपलबाट गर्ने। तपाईँले धेरै नै कन्फ्युज लाग्यो भनेपछि यो हिसाब गर्दाखेरि एच टेन्स टु 0 छ है यहाँ, यसको चाहिँ मेन टार्गेट कि एचलाई हटाउनु हो कि एच फर्मुलामा लगाउनु पर्छ क्या, कि यो एच हट्नु पर्यो कि चाहिँ एच फर्मुलामा जानु पर्यो। अब हेर्नुहोस् यहाँ यसलाई मैले एच डिभाइड बाई 2 गरेर यो sine h by 2 upon h by 2 फर्मुलामा गयो नि त, यो sine x upon x equals to 1 हो नि त, limit x tend to 0 मैले यो फर्मुला लगाएँ, कि त एक्स फर्मुलामा जानु पर्यो कि त एक्स हट्नु पर्यो। यति गऱ्यौँ भयो भनेपछि लगभग सकिन्छ हिसाब। केही कन्फ्युजन लाग्यो भनेपछि कमेन्ट बक्समा लेखिदिनु होला। अब हामी नेक्स्ट भिडियोमा भेटौँ।